हाम्रो दाइ चाहिँ मासु भाग लाउनु थालेको है, सुँगुरको मासु। बत्तीहरू बलेको छ नि त। यो के लेखेको हो भने चाइनिजबाट लेखेको हुन्छ है।
यसले फेरि अर्को
निकाल्छ त यसले। Hello guys, welcome back my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ हजुरको प्यारो भाइ 1 घन्टा 2 घन्टा त्यस्तो अगाडि नै निस्किन्छु क्या। मलेसियाको मन्दिर चाइनिजहरूले मान्ने मन्दिर चाहिँ यस्तो हो कि के लेखेको छ भने यहाँ है, के लेखेको हो भने चाइनिजबाट लेखेको हुन्छ है। यो चाहिँ मलाई पनि थाहा भएन, यस्तो राखेको हुन्छ। खोइ के लेखेको हो है, चाइनिजबाट लेखेको छ, बुझ्दैन कसरी बुझ्नु, चाइनिजबाट लेखेको त बुझ्दैन नि त। गर्मी लो छ, कस्तो दामी लेखेको छैन। तर यो सब रेस्टुरेन्टहरू है, खाना रेस्टुरेन्ट हो, पूजा गर्ने ठाउँ छ, मन्दिरहरू हो यो सब। यो मुनि चाहिँ आगो फुक्दो रहेछ है, आगोहरू फुक्छ यहाँ। यहाँ बत्ती बलिरहेछ, यहाँनिर तेल हालेर बत्ती बलिरहेछ। कस्तो दामी देखेको छ यो गेट चाहिँ यही हो क्या, मेन गेट यही हो, यसको भित्र छिर्ने हो। अनि यहाँनिर चाहिँ पूजा गर्दैछ, यस्तो दामी छ यो, आमामामा क्या सही छ। यहाँ पनि छ, आगो बलिरहेछ। यहाँ चाहिँ कस्तो भने यहाँ चाहिँ आगो फुक्नु हुँदो रहेछ, आगो गर्छ नि त, यहाँ आगो बाल्नु हुँदो रहेछ, बत्तीहरू बलिरहेछ यहाँ। लो मैले चाहिँ यसलाई फोटो खिच्नु हुन्छ कि हुँदैन भनेको भिडियो बनाउनु हुन्छ अरे। तर यो ढुङ्गाहरू चाहिँ के को हो भने यो चाहिँ मलाई पनि थाहा भएन। कस्तो दामी छ यो, के लेखेको छ भने यहाँ चाइनिजबाट लेखेको छ, यो सब चाइनिजबाट लेखेको छ, यो ढुङ्गामा लेखेर राखेको छ क्या, के भनेर लेखेको हो त्यो चाहिँ मलाई थाहा छैन। मैले चाहिँ उसलाई नै सोधेको। यो चाहिँ मन्दिर हो यहाँ, बत्तीहरू बालेर राखेको छ नि त, कस्तो दामी दामी छ यो, क्या दामी तरिकाले सजाएर राखेको छ यिनीहरूले, यस्तो गरेर सजाएर राख्ने हो कि। यहाँनिर अब मान्छेहरू चाहिँ लोद आउँछ है पूजा गर्नलाई, कति ठुलो घन्टी छ त्यो है। अब यसको डिजाइन चाहिँ कस्तो दामी छ है, डिजाइन हेर्नु, डिजाइन क्या दामी छ, मन्दिर हो यो। आएको सहर पनि क्या सही छ है, यसको डिजाइन चाहिँ मलाई सही लाग्यो कि क्या सही देखेको छ है। यिनीहरू पूजा गरिरहेको मन्दिर हो क्या, मन्दिरमा यस्तै सजाउँछ यिनीहरूले, कस्तो दामी देखेको छ। यहाँ चाहिँ ठिक छ क्या ठाउँ, यहाँनिर धुपीहरू बालिरहेको छ, यस्तै छ। म अघि यही भित्र छिरेको हो क्या, ऊ त्यो पर, त्यही पर छिरेको म भर्खर त्यहीँबाट निस्किएको म चाहिँ। यहाँ यस्तो दामी सजाएको छ यहाँ गेट भइहाल्यो। सबैभन्दा ठुलो कुरा हेर न, यो गेट कस्तो दामी सजाएको छ यो गेट। यो बत्ती बलिरहेछ, यहाँनिर चाहिँ पानी रहेछ, यहाँ पनि बत्ती चाहिँ बल्छ। यो पानी हो कि तेल हो त्यो चाहिँ थाहा भएन है। यहाँनिर नै बलिरहेछ बत्ती, ए यहाँनिर पनि बत्ती सानो बलिरहेछ, तर निभेको पनि छैन। यहाँ बाहिर हावा छिर्दैन नि त बाहिरबाट, त्यही भएर निभेको छैन क्या। यहाँ पनि आगो बलिरहेछ, यहाँ म चाइनिजबाट लेखेको छ, के लेखेको हो पनि थाहै छैन। यहाँनिर चाहिँ सब यो मुनि कस्तो दामी, यहाँनिर डिजाइन चाहिँ दामी छ, यो के को चाहिँ डिजाइन हो भने त्यो चाहिँ थाहा भएन। कस्तो दामी डिजाइन गरेको छ, सब यस्तो चाइनिजबाट लेखेर आयो। म चाहिँ मलेसियाबाट भ्लग बनाउँछु, तपाईँहरूले फेरि नेपालबाट होला भन्ने ठाने होला होइन है, म चाहिँ मलेसियाबाट हो, म मलेसिया खाडी देशबाट भ्लग बनाउँछु। म चाहिँ भिडियोलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु सक्दो सेयर गरिदिनु। म चाहिँ हजुरको प्यारो भाइ, अझै योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउँछु म। हेलो गाइज, म चाहिँ अब यहाँबाट निस्केको, गाडी यही हो। म चाहिँ अब रुममा फर्किएको है, ए गाडी यही हो है। आमा रहेछ आज, आफ्नो आमा हो। म चाहिँ अब रुममा फर्किँदै हो। Sudah makan?
Sudah, sudah.
यस्तो बुढेसकालमा पनि गाडी चलाइरहन्छ है, के गर्नु गाह्रो छ पैसा कमाउनु, पैसा त कमाउनु पऱ्यो, पापी पेट त पाल्नु पऱ्यो नि त होइन, त्यही भएर के अब यहाँ निस्किएको। मामा Indian, Indian, You Indian?
Yeah? Yeah, I'm Indian.
Hindi understand?
Yeah, understand?
Hindi? Hindi?
Hindi, I don't know. Kalau nanti boleh lagi sakit.
Betul, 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 betul.
Mau tak mau duduk rumah. Kerja bagus.
Kerja bagus ya. Ada exercise lah. आमालाई सोधेको किन यस्तो बुढेसकालमा काम गरेको भनेको, रुममा बस्दा त मोटाउँछ, त्यही भएर रुमबाट यस्तो काम गऱ्यो भने एक्सर्साइज गरे जस्तो हुन्छ, ज्यानलाई नै सस्तै हुन्छ भन्छ। रुममा बसिराख्यो भने मोटाएर बिरामी हुन्छ भन्छ क्या आमाले चाहिँ। ऊ त्यो म्याकडोनल्ड गएर केक काट्नुपर्ने छ, 1000 सब्सक्राइब पुग्ने बित्तिकै। ऊ त्यो पर हजुर कहिले पनि 100 सब्सक्राइबर पुग्नु त पछि नचुइँदो रहेछ, झन् 1000 सब्सक्राइबर त। हँ?
बियर एउटा अनि म्याकडोनल्डमा गएर केक।
अनि केक काट्छु। बियर मेरो तर्फबाट फ्री। म्याकडोनल्डमा गएर सबलाई केक खुवाउँछु, एक एक पिस खुवाउँछु। छुट्टी भएर राति त्यहीँ लगेर सबलाई केक काट्नु लाउँछु। भर्खर त कति 100 पुगेको छ, अझै आमा लो पुग्नु छ। 1000 पुग्ने बित्तिकै केक काट्ने हो ल्याम्मै। सबलाई लिएर जान्छु म त्यहाँ केक काट्नु। कोकहरू फ्री किनिदिन्छु।
हो।
बियर चाहिँ तपाईँ एक्लैले फाल्दै, बियर चाहिँ तपाईँ एक्लैले फाल्दै। मलाई हेरेर हाँसिरहेको छ।
तिमीलाई हेर्दै गएछ।
त्यो त मलाई हेरिरहेको छ, हेरी हेरी हाँसिरहेको छ, हेरी हेरी। तर यस्तो भिडियो बनाउनु चाहिँ लजाउनु हुँदैन कि। हामी हामीलाई काम गरेको त यहाँबाट हामीलाई पैसा कमाउनु, किन लजाउनु? त्यतिकै लजाउनु हुँदैन। दामी बाइक छ। कुन बाइक हो यो? निन्जा। निन्जा पनि यस्तै हुन्छ होइन?
निन्जा हरियो हुन्छ नि, हरियो रङको हुन्छ, अर्कै हुन्छ।
तर फेरि त्यसको त साउन्ड पनि कस्तो।
बाइक टाइप त यस्तो यस्तै हो, स्पोर्ट बाइक।
पहिलाको पुरानो मोडलको कार हो यो।
मान्छेको आयो भन्दा लामो हुन्छ गाडीहरू।
मान्छे आयो भन्दा।
मान्छे मरेर जान्छ, यो गाडी हेर्दा कोही कुन सालको।
हो। 2-3 पुस्ता यो गाडीले चलाइसक्यो होला है।
कस्तो बनाएको यार।
गनायो। अब उयो हिलो गनाउँदो रहेछ, गुई गनाउँछ त हौ। कस्तो दामी छ है। मलाई हिजो उता नि हेरिरहेको थियो है भिडियो बनाउने बेला, त्यो यतापट्टि मन्दिर छ त एउटा बेमा, नेपाल रेस्टुरेन्ट यता ब्याङ्कको यतापट्टि मन्दिर, त्यहाँनिर भिडियो बनाएको टन्नै हेरेको, तर मैले त्यो भिडियो पोस्टै गरेको छैन है। त्यो भिडियो भरे भरे भोलि मात्रै पोस्ट गर्ने त्यो भिडियो। यहाँबाट जस्तै फोहोर फाल्नुपर्छ है काम सकेर। एकजना हाम्रो दाजु छ पछाडि पछाडि, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँड्ने है। आमामा, जस्तै खिच्ने काम छैन तल। तपाईँ जाने हो? जाउँ न त, लु जाउँ। छैन हौ, यहाँ छँदै छैन त्यो के। यस्तो डराउँदै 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 हिँड्नुपर्छ फोहोर फाल्नु। कहाँ सहिलो छ त हौ पैसा कमाउन। अब आइपुग्नु थाल्यो, फोहोर फाल्ने ठाउँ आइपुग्नु थाल्यो। बिग्रियो।
यसले फेरि अर्को
निकाल्छ त यसले। बिग्रियो हाम्रो चक्का बिग्रियो, गाडीको चक्का बिग्रियो। फोहोर फाल्न हिँडेको। ल ओहो। भयो, भयो। सिपालु छ नि हौ। गाडीको चक्का बिग्रियो है, हाम्रो गाडीको चक्का बिग्रियो। म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हो है। आमामा, के हो त्यसरी टाँसेर आउँछ हाम्रो चाहिँ कहिले त हाम्रो त हामी त अब यस्तै डराउँदै हिँड्नुपर्छ। मान्छेको त यहाँ सँगै टाँसेर बस्छ है। ल, फोहोर फाल्ने ठाउँ चाहिँ यही हो है। यस्तै फोहोर फाल्नुपर्छ है। यस्तो डरम डरममा हाल्ने हो, यस्तरी फाल्ने हो। ए पुरै यस्तो फोहोर फोहोर यस्तै फाल्नुपर्छ है।
त्यही त, जो जो तिमी, दर्शन, सुमा, चारजना।
चारजना। युनलाई पनि चाहियो नि त। हाम्रो दाइ चाहिँ मासु भाग लाउनु थालेको है, सुँगुरको मासु। लाउनु लाउनु, म भिडियो बनाउँछु। खाना हान्दैछ। थालो यहाँ निकाल्छु, यहाँ निकाल्छु यहाँ हौ। हाम्रो दाइले यहाँ तरकारी बसाल्दैछ, भाग लगाउँछ, भाग तरकारी भागहरू लगाउँदैछ हाम्रो दाइले चाहिँ आज है। दाल हो, अचार हो, तरकारी भाग लगाउँदैछ हौ। यसो यसो त टिपै लिएर गयो त। भाग भाग लगाउँदै थियो।
अनि त्यो भात चाहिँ त्यहाँ खनाएको हुन्थ्यो नि। के भयो मलाई नै थाहा छैन, अब सबै टिपेर हिँड्यो कोही।
यहाँ एक दुई तिन चार भयो त अनि।
एक दुई तिन चार पाँच, आफैलाई चाहिँ हालेर रहेनछ अनि।
हो, हाल्नुपर्छ हाल्नुपर्छ, बिर्सिनु हुँदैन है। ल ल, भयो दाइ, राम्रोसँग जाने ल। काम छुट्टी भएको है हाम्रो नेपालीहरूको। दाइ, शुक्रबार घुम्न जानुपर्छ है हामी, शुक्रबार घुम्न जानुपर्छ। शुक्रबार दिएन, मिलाउनु नि दाइ छुट्टी। आइतबार हो।
त्यो दाइले आइतबार भन्दैछ। हामी चाहिँ काम सकेर फर्केको है। काम सक्यो फर्क्यो अब रुममा। रात परिसक्यो है। अब एकचोटि उतै रुममा पुगेर भिडियो बनाउँछ है। यो बत्ती बाल न, यो त बोल्छ नि होइन, कहिले बोल्ने कहिले नबोल्ने हुँदो रहेछ यो बत्ती पनि।
कस्तो कहिले नबोल्ने कहिले नबोल्ने।
यो हो अरू।
मैले नि भनेको राति राति किन फोन?
ए, अरू बेला बोलेकै थिएन नि त। ओहो, रुममा आइपुग्यो, पुरै अँध्यारो छ रुम चाहिँ। हेलो गाइस, म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु। Bye bye, good night.